पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्स दोस्रो संस्करणमा आउँदा तालिकाको अन्तिम स्थानमा रह्यो। खराब प्रदर्शन गर्दै आफ्नो लिगको अन्तिम खेलमा पनि पराजित भयो। कर्णाली एक्ससँग 3 रनले 130 रनको लक्ष्य पछ्याएको थियो, पुरा गर्न सकेन। र गत सिजन उत्कृष्ट बलर बनेका थिए ललित राजवंशी। यो सिजन ललितबाट अपेक्षा गरिएको अनुसारको प्रदर्शन आउन सकेन, टिमको नतिजा पनि सोही अनुसार हुन सकेन। हामी ललित राजवंशीसँग कुरा गर्दैछौँ। स्वागत छ ललित।
धन्यवाद।
फर्स्ट सिजनको च्याम्पियन यो सिजन तालिकाको पुच्छारमा हुँदा कस्तो फिल हुने रहेछ? अब यो एकदमै कमन र सायद सोध्न नहुने प्रश्न पनि हो, तर पनि
अफकोर्स नराम्रो फिल हुन्छ होइन, अब सबैको एक्सपेक्टेसन हुन्छ। अब एउटा लास्ट इयरको च्याम्पियन यो इयर यस्तो सोचे जस्तो पर्फर्मेन्स नभएपछि हर्ट हुन्छ। एन्ड त्योभन्दा पनि जुन हाम्रो आर्मी बोल्ट्स फ्यान छ तिनीहरूलाई चाहिँ सोचेअनुसार रिजल्ट दिन सकेनौँ, त्यो उनीहरूलाई खुसी पार्न सकेनौँ। सो त्यो तिनीहरू सोच्दाखेरि अलिकति ब्याड फिल हुन्छ।
के गलत भयो जस्तो लाग्छ यो सिजन? अब केही टिममा खेलाडीमा प्रशिक्षकहरू पनि परिवर्तन भएको थियो होइन, के गलत भयो जनकपुर बोल्ट्समा यो पटक?
केही गलत हुनुभन्दा पनि I think मलाई पर्सनली फिल भएको रेस्पोन्सिबिलिटी, I think केटाहरूले होइन ग्राउन्डमा छिरेपछि सबैले पर्फर्मेन्स गर्न खोज्छ, सबको सोच त्यो हुन्छ हामी टिमलाई जिताउँछौँ भनेर। तर जुन एउटा इम्प्याक्टफुल प्लेयर हुन्छ तिनीहरूबाट पर्फर्मेन्स नभएपछि I think यो रिजल्ट भएको।
ललित आफ्नै गत सिजनको उत्कृष्ट बलर, तर यो सिजन त्यति राम्रो हुन सकेन। यहाँले 4 विकेट लिनुभयो, केही म्याचमा ड्रप पनि हुनुभयो। के के भयो यो सिजन ललितको आफ्नो व्यक्तिगत प्रदर्शनमा?
I think सोचेअनुसार, अघि भनेअनुसार सोचेअनुसार गर्न सकेन। अफकोर्स ग्राउन्डमा छिरेपछि हाम्रो 100% दिने हो, टिमले जिताउनुपर्छ भनेर सोचे छिर्छौँ। तर जुन वेले योचोटि गेमहरू भयो जसरी हामीले खेल्यौँ, I think even personally आफ्नो कुरा गर्दाखेरि त्यस्तो पर्फर्मेन्स आउन सकेन, आएन। मेबी त्यस्तै केही होला, अब माइन्ड डिस्टर्बले पनि होला, केही हुनसक्छ होला होइन।
के भएर माइन्ड डिस्टर्ब भयो ललितको?
माइन्ड डिस्टर्ब भन्नाले पनि अब ओभर थिङ्किङ, अब गेम भएको छैन, जति राम्रो सोच्न राम्रो गर्छु सोच्न गर्न खोज्दा पनि भइरहेको छैन होइन। सो तिनीहरूले गर्दा नै अलिकति अब आफूलाई डिस्टर्ब भयो जस्तो फिल मलाई चाहिँ फिल भएको लास्टमा आएर। अनि त्यसले गर्दा नै होला मेबी मलाई दुइटा गेममा ड्रप पनि गर्यो। I think अब सबै अब कोचहरूको प्लानिङ हुन्छ, सो त्यसले गर्दा पनि अब सानो सानो यस्तो कुराहरूले गर्दा।
भने यहाँलाई अलिकति प्रेसर फिल गर्नुभयो यहाँले भनेअनुसार, जसरी अब लगातार जनकपुरले 4 खेलसम्म जित हात पारेको थिएन, यहाँबाट पनि एकदमै धेरै एक्सपेक्टेसन्स थियो, त्यो प्रेसर लोड फिल गर्नुभयो तपाईँले?
किनभने अब लास्ट इयरको च्याम्पियन टिम, त्यसको बेस्ट बलर होइन, त्यसमा चाहिँ आफूले प्रेसर भन्दा पनि जुन सोचेअनुसार पर्फर्मेन्स नभएपछि हजुरलाई डाउट्स हुन्छ होइन, किन के भइरहेको छैन। किनभने तपाईँ हजुरमाथि धेरैजनाको आँखा हुन्छ, यसले राम्रो गर्छ, लास्ट इयर यस्तो राम्रो गरेको थियो, यो चाहिँ किन भइरहेको छैन भनेर। सो त्यसले गर्दा पनि अब ओभर थिङ्कले गर्दा होला, ओभर थिङ्कले गर्दा मैले जहाँसम्म लाग्छ म आफैलाई फिल गर्छु ओभर थिङ्कले गर्दा चाहिँ I think त्यो सोचेअनुसार पर्फर्मेन्स हुन सकेन।
त्यसमा अब केही काम गर्नुहुन्छ? यो लिग सक्यो।
अफकोर्स कुरा गरेँ अहिले, फरेन प्लेयरहरूसँगै कुरा गरेँ, किनभने उहाँहरूले मेरो गेमहरू देख्नु भएको छ, लाइभ बसेर देख्नु भएको छ, कतिजना टिभीमा देख्नु भएको छ। सो सबैसँग कुरा गरेँ। इभन अहिले गेम सकेपछि विल बसेरसँग कुरा गरेँ, उहाँले केही सजेस्ट गर्नुभएको छ। लास्ट इयर एकदम राम्रो राम्रो रिदममा थियो, एकदम यस्तो राम्रो बलिङ गर्थ्यो, योचोटि के भयो भने आफै कुरा गर्नुभयो, हामी कुरा गऱ्यौँ, उहाँले केही सजेस्ट गर्नुभएको छ। I think त्यो सबै कुरालाई फलो गर्छु र आउने दिनमा पनि I think फेरि सेम रिदममा आउँछु।
जस्तो यो सिजन जनकपुरको हामीले ब्याटिङमा पनि एकदमै धेरै स्ट्रगल गरेको देख्यौँ, बलिङमा पनि, स्पेसली पेस बलिङमा पनि होइन। तपाईँहरूले खेलाडीको रूपमा एनालाइज गर्दा अब अहिले त सबै लिग पनि सबै सकियो, सिजन सकियो, के फाइन्ड आउट गर्नुभयो?
सेम थिङ ब्याटिङ वाइज पनि मलाई जहाँसम्म लाग्छ जुन स्ट्रेन्थ छ हाम्रो टिमको, मलाई जहाँसम्म लाग्छ ब्याटिङ स्ट्रेन्थ हो। अनि ब्याटिङ स्ट्रेन्थ नचलेर यो रिजल्ट आएको।
अब वर्ल्ड कपको लागि एउटा सेलेक्सनको रूपमा पनि हेरिएको छ, टफ कम्पिटिसन पनि छ, सोच्नु भएको छ त्यो बारे?
माइन्डमा त अफकोर्स तपाईँलाई त्यो आउने कुरा हो होइन। अब त्यसपछि अब गेमहरू छ, बाँकीहरू गेमहरू छ, अब त्यसपछि क्याम्प हुन्छ। अब होपफुल्ली अब क्याम्पमा राम्रो आफ्नो 100% दिने, राम्रो गर्ने र एट the and आफ्नो लागि देश आएपछि डिफ्रेन्ट थिङ्किङ हुन्छ होइन।
नेक्स्ट सिजन ललित राजवंशीलाई कसरी देख्छौँ त हामी एनपिएलमा?
नेक्स्ट डिफ्रेन्ट देख्नुहुन्छ, च्याम्पियन देख्नुहुन्छ।
Thank you very much, best of luck.
Thank you so much.